विशिष्ट अतिथिको रूपमा उपस्थित रहनुभएका आदरणीय अग्रजहरू, केन्द्रीय सभाका पदाधिकारीज्यूहरू, विभिन्न सङ्गठनमा उपस्थित रहनुभएका मङ्गोल नेसनल अर्गनाइजेसनका होनहार साथीहरू र मङ्गोल नेसनल अर्गनाइजेसनलाई हृदयदेखि नै माया गर्ने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई मेरो न्यानो अभिवादन छ। सबैलाई जय मङ्गोल। हामीले जीवनमा धेरै स्कुलहरू परिवर्तन गऱ्यौँ होला। स्कुलहरू परिवर्तन गर्ने क्रममा हामीले धेरैवटा शिक्षकहरूबाट ज्ञान आर्जन गर्ने मौका पनि पायौँ होला। तर मेरो व्यक्तिगत अनुभवमा मैले लगभग जीवनमा 4-5 वटा स्कुलहरू पढेँ होला, धेरैजना शिक्षकहरूले मलाई पढाउनु भयो होला, तर मैले वास्तविक ज्ञान चाहिँ यही मङ्गोल नेसनल अर्गनाइजेसनमा आएर प्राप्त गरेँ। महामानव डाक्टर गोपाल गुरुङज्यूको दर्शन र सिद्धान्तबाट मैले वास्तविक अर्थले ज्ञान प्राप्त गरेँ भन्ने मेरो व्यक्तिगत अनुभव छ। उहाँको विगतको पञ्चायतकालको भद्रगोल जेलको त्यो चाँदीलाखको इतिहास, त्यो भोगाई, त्यो पीडादायी भोगाई हामीले केवल महसुस गर्न सक्छौँ। तर उहाँलाई प्रत्यक्ष रूपमा म कक्षा 9मा पढ्दाखेरि आदरणीय हाम्रो शान्तिलाल धिमालजीसँग एउटा सानो आरएक्स मोटरसाइकलमा चढेर इटाभट्टाको बाटोमा दौडिरहेको त्यो दृश्य म जहिले पनि झलझली सम्झिन्छु। र त्यो बाटोमा, त्यो इटाभट्टा चोकमा भेटेर उभिएर जय मङ्गोल भनेको त्यो समय, त्यो क्षण म जीवनमा कहिले पनि भुल्दिनँ। म सानो छँदाखेरि हाम्रो आदरणीय शान्तिलाल धिमालजीको घरमा म आएर बस्दाखेरि पटक पटक भेट्न गएको, भेटेर दुई चार कुरा सोधेको, दुई चार कुरा उहाँको मुखबाट सुन्न पाएको कुराहरू म जीवनमा कहिले पनि भुल्दिनँ। र त्यसै गरी हाम्रो बेन्जीनगरको विभिन्न अग्रजहरूको घरमा आउँदाखेरि उहाँसँग भेटघाट गरेको पलहरू र यहाँ हाम्रो मञ्चमा अग्र स्थानमा रहनुभएका हाम्रा सङ्गठनका अग्रजहरूसँगै उहाँको घरमा पटक पटक जाँदाखेरि भेटेको, उहाँबाट प्रत्यक्ष रूपमा सुनेको दुई चार शब्दहरू म कहिले पनि भुल्दिनँ। र उहाँ सँगसँगै हाम्रो अग्रज दाईहरूसँग पछ्याउँदै देशको विभिन्न जिल्लाहरूमा दौडिरहँदाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूसँगै सवार गर्न पाउँदाखेरिको अनुभवहरू म कहिले पनि भुल्दिनँ। म जीवनमा कहिले पनि राजनीति गर्छु जस्तो लाग्दैन थियो। यसरी मञ्चमा उभिएर भाषण गर्छु भन्ने त मैले सोचेको पनि थिइनँ। राजनीति मेरो जीवनको गन्तव्य बन्छ, जीवनको एउटा आधार बन्छ भन्ने मैले कहिले पनि सोचेको थिइनँ। तर जब हाम्रो बाल्यकालमा हाम्रो अधिकारको कुराहरू, हाम्रो अस्तित्वको कुराहरू हाम्रो कलिलो मानसपटलमा छिर्छ, हामीमाथि भएको विभेद, हामीमाथि भएको अत्याचार, हामीमाथि गरिएको अन्याय, यो कुराको, यसको पीडाको महसुस हामीलाई जब बाल्यकालमा हुन्छ, तब त्यसले हर कोहीलाई अधिकारको खोजीमा डोर्याउँदो रहेछ, आफ्नो अस्तित्वको लडाइँमा अग्रसर बनाउँदो रहेछ भन्ने मेरो व्यक्तिगत बुझाइ हो। तसर्थ जो जसले आजको यस क्षणमा आफ्नो सानो सानो लाला बाल बच्चालाई लिएर आउनुभएको छ, म तपाईँहरूलाई विशेष गरी हार्दिक आभार प्रकट गर्न चाहन्छु। किनकि तपाईँले आफ्नो सानो बालबच्चालाई यस्तो कार्यक्रमहरूमा जहाँ आफूमाथि भएको अन्याय विभेदको छलफल हुन्छ, आफूमाथि भएको अन्याय र विभेदको विरुद्धमा आवाजहरू गुन्जिन्छ, त्यस्तो ठाउँमा तपाईँले आफ्नो बालबच्चालाई लिएर आउनुभयो भने मलाई लाग्छ तपाईँको बालबच्चा भोलिको दिनमा हुर्केर बढेर सही बाटोमा 99% सही बाटोमा दौडेछ भन्ने कुरामा म पूर्ण विश्वास गर्छु। तसर्थ आज हामीले सम्झिनै पर्ने, सम्झिनका लागि कहिले पनि नसिध्याउनु पर्ने आदरणीय व्यक्तित्व महामानव डाक्टर गोपाल गुरुङजीको सम्झनामा यो आठौँ स्मृति दिवस हामीले सम्पन्न गरिरहेका छौँ। उहाँको जीवन, उहाँको दर्शन र उहाँको जीवनको अन्त्य पश्चातको जुन कुराहरू छ, क्षणहरू छ, हामीले कहिले पनि भुल्न सक्दैनौँ। उहाँ जीवित हुँदा मात्रै होइन, उहाँ मरेर जाँदाखेरि पनि यी साम्राज्यवादी शासकका सन्तानहरूले उहाँमाथि हेर्ने दृष्टिकोण कहिले पनि सही र राम्रो भएन। हामीले अनुभव गरेका छौँ। उहाँको समाधि स्थल जो आज रिसर्च सेन्टरको रूपमा परिणत भएको छ, त्यहाँनिर ल्याएर उहाँलाई अन्त्येष्टि गर्ने क्रममा भएको घटनाहरू हामी बाँचुन्जेलसम्म भुल्न सक्दैनौँ। त्यहाँ वरिपरिको साम्राज्यवादीहरूले गरेको त्यो तितो व्यवहारहरू हामी बाँचुन्जेल भुल्न सक्दैनौँ। र उहाँ जीवित हुँदाखेरि के के भयो त्यो त हामी पढेर मात्रै हामीले महसुस गर्न सक्छौँ, तर हामीले आँखाले देखेको त्यो तितो क्षणहरू हामी कहिले पनि भुल्न सक्दैनौँ। तर उहाँकै दर्शन र सिद्धान्तले हाम्रो आँखा खोलिएको छ, हाम्रो चेतनाको ढक्कन खोलिएको छ। हामी कोसँग लड्न पर्ने हो, हाम्रो साझा शत्रु को हो, हामीले विगतमा को कोसँग लडेर हामी असफल भयौँ भन्ने कुरा हामीले स्पष्ट रूपमा बुझेका छौँ। अघि प्रवक्ता मित्रले भन्दै हुनुहुन्थ्यो, हाम्रो पुर्खाहरू पहिलो र दोस्रो विश्वयुद्धमा ब्रिटिसको भरियाबाट, ब्रिटिसको सेनाबाट संसारभर लडे, जापानमा लडे, भियतनाममा लडे, कहाँ कहाँ लडे, तर उनीहरू हाम्रो शत्रु थिएन। आज हाम्रो साथीहरू कोही रुसी सेनामा भर्ती भएर युक्रेनसँग लडिरहेको छ। हिजो हाम्रो ती जापानहरू हाम्रो शत्रु थिएन, त्यो भियतनामहरू हाम्रो शत्रु थिएन, आज पनि हाम्रो शत्रु त्यो युक्रेन होइन। हाम्रो मान्छेहरू उता लडिरहेको छ, तर लड्नुपर्ने यहाँ हो। तिम्रो साम्राज्यवादी शासकसँग हामी लड्नुपर्ने हो, जसले हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति, हक, अधिकार, अस्तित्व सबै नामै पारिदिएको छ। हामी लड्नुपर्ने यहाँ हो। तर यहाँको साम्राज्यवादी शासकहरूले कहिले पनि तिमीहरूको अधिकार हामीले खोसिदिएको हो, तिमीहरूको हक अधिकार अस्तित्व हामीले लुटिदिएको हो, तिमीहरूको भाषा, लिपि, धर्म, संस्कार, संस्कृति हामीले गर्दाखेरि निपट्यान्न भएको हो भनेर कहिले पनि भन्दैन। उनीहरूले साझा शत्रु कहिले पनि चिन्न दिँदैन। तसर्थ उनीहरूले हाम्रो शत्रु कहिले इन्डियातिर देखाउँछ, कहिले चाइनातिर देखाउँछ, कहिले अमेरिकातिर देखाउँछ, कहिले एमसिसी हाम्रो शत्रु हो भन्छ, कहिले चाहिँ विस्तारवादी भारत हाम्रो शत्रु हो भनेर उनीहरूले औल्याउँने गर्दछ। तर वास्तवमा हाम्रो साझा शत्रु भनेको आजभन्दा 450 वर्ष अगाडिदेखि शासन गर्ने यिनै साम्राज्यवादी ब्राह्मण क्षेत्रीहरू हो भन्ने कुरा चाहिँ हामीले महामानव डाक्टर गोपाल गुरुङज्यूको दर्शन र सिद्धान्त पढेपछि मात्रै हामीले स्पष्ट भएका छौँ। तसर्थ हाम्रो चेतनाको ढक्कन खोलिदिने, हाम्रो आँखाको दृष्टि खोलिदिने महामानव डाक्टर गोपाल गुरुङज्यूको आठौँ स्मृति दिवस आज कोशी प्रान्तीय सभाले यहाँनिर तरहरामा सम्पन्न गरिरहेको छ, सुनसरीको तरहरामा सम्पन्न गरिरहेको छ। यसै गरी बागमती प्रदेशले पनि सम्पन्न गरिरहेको छ, यसै गरी लुम्बिनी प्रान्तले पनि सम्पन्न गरिरहेको छ, मधेस प्रदेशले पनि सम्पन्न गरिरहेको छ। लगायत देशको विभिन्न ठाउँहरूमा चाहिँ आज महामानव डाक्टर गोपाल गुरुङज्यूको आठौँ स्मृति दिवस चाहिँ सम्पन्न भइरहेको छ। तसर्थ तपाईँहरूले पनि आफूले सम्झिनै पर्ने व्यक्तित्वलाई सम्झेर यो एउटा ऐतिहासिक क्षणमा तपाईँहरू उपस्थित हुनुभएको छ र यो क्षणमा तपाईँहरू आइदिनु भएकोमा म व्यक्तिगत तर्फबाट पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु। र हामीले महामानव डाक्टर गोपाल गुरुङज्यूको पुस्तकहरू, उहाँको दर्शन र सिद्धान्तहरूलाई हामीले हाम्रो भावी सन्ततिलाई, बालबच्चालाई आजदेखि नै बाँड्दै गयौँ भने लाग्छ उनीहरू चाहिँ यो देशमा भोलि गएर एउटा युवा अवस्थामा आइपुग्दाखेरि यो देशको शासक बन्ने अभियानमा चाहिँ उनीहरू तरिक हुनेछ। र यति भन्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। सबैलाई जय मङ्गोल।
धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। यो महत्त्वपूर्ण मन्तव्यका निमित्त आजका विशिष्ट अतिथि केन्द्रीय प्रचार प्रसार सचिव श्याम लिम्बूज्यूलाई। अब भने हामी एकदमै महत्त्वपूर्ण समयमा प्रवेश गरिसकेका छौँ र अबको मन्तव्यको क्रममा आजका कार्यक्रमका मुख्य आकर्षक प्रमुख अतिथि मङ्गोल
तिम्रो सपना सधैँ सधैँ साकार भइजाओस्, युगौँसम्म मङ्गोल दर्शन, युगौँसम्म मङ्गोल दर्शन दीर्घायु रहिरहोस्, दीर्घायु रहिरहोस्। चन्द्र र सूर्य